विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सधैँको शनिबार जस्तै आजको श्रृङ्खलामा पनि हामी साहित्यकारसँग साक्षात्कार गर्दैछौँ। आजको श्रृङ्खलामा हामी भाषा, अझ विशेष गरी हामीले संवाद गरिरहेको यो नेपाली भाषा, नेपाली भाषाको लालित्य, गरिमा र अहिले भाषालाई चाहिँ सरल र सहज बनाउने नाममा त्रिभुवन विश्वविद्यालय, त्यसैगरी प्रज्ञा प्रतिष्ठान लगायतका सरकार निकायहरूले, जनक शिक्षा सामग्री केन्द्रको पनि थोर बहुत त्यसमा अंश हिस्सेदारी होला। विशेष गरी लेख्य र कथ्य भाषा चाहिँ एउटै हुनुपर्छ र कथ्य भाषा भनेको जनजीवनको भाषा हुनुपर्छ, सरलीकृत गर्दै लानुपर्दछ भन्ने नाममा भाषाको भाँडभैलो भइरहेको सन्दर्भलाई आजको श्रृङ्खलामा हामी संवाद गर्ने जमर्को गर्दैछौँ। हामीसँग हुनुहुन्छ भाषाविद डाक्टर गाउँले बलदेव। डाक्टर बलदेव, स्वागत छ यहाँलाई।
धन्यवाद यात्रीजी।
सामान्यतया त लेख्य र कथ्य एउटै भयो भने सरल होइन र?
सरल चाहिँ लेख्य र कथ्य एउटै भए सरल हो। कथ्य कस्तो कथ्यलाई भन्ने, तपाईको व्यक्तिगत कुरा गरौँ एकछिन। बिहानदेखि बेलुकासम्म यहाँले बीसौँ किसिमले एकै शब्दलाई बीसौँ ध्वनिमा उच्चारण गर्नुहुन्छ।
टेलिभिजनमा एउटा प्रकारले, घरमा अर्को प्रकारले,
प्रेमिकासँग एक किसिमले, बासँग एक किसिमले, साथीसँग अर्को किसिमले, हाकिमसँग अर्को किसिमले, एउटै शब्द पनि तपाईको बीसौँ प्रकारको हुन्छ। पूर्व, सुदूर पूर्वको नेपाली सुदूर पश्चिम पुग्यो भने नेपाली भाषा बुझ्दैन। उसले शिष्ट भाषा बोल्दाखेरि उहाँ अश्लील भइसक्छ। उता शिष्ट बोल्छन्, उता अश्लील बुझ्छ।
खुइकेमा लाएर झाकझाक भनेर ढाडमा बोक भन्नेलाई त्यस्तो अर्थ दिन्छ।
हो, दार्जिलिङतिर त केरा पनि डल्लै खान्छन्। अब तपाईँ कुन कथ्यलाई ल्याउनुहुन्छ? सबै कथ्यको समन्वय लेख्यले गर्छ। त्यो लेख्य बहु प्रयोक्ताहरूको आधारमा मानकीकृत हुन्छ। त्यो मानकीकृत भइसक्यो। हामी कहाँ कुनै गाह्रो थिएन। 1998 को शब्दकोश बगली कोषबाटै मानकीकृत भइसक्यो। भइसकेपछि यहाँले एउटा कुरा बुझ्नुपर्छ, कथ्य भाषा स्वाभाविक हुन्छ, प्राकृतिक हुन्छ र अनुशासनहीन पनि हुन्छ। तर लेख्य भाषा अनुशासित हुन्छ। अनुशासित हुन्छ। 80 डिग्रीको सेन्टिग्रेड भन्छन् नि, 80 डिग्रीको तापक्रममा पुगेको सिपाहीले मलाई ज्यादै गर्मी भयो भनेर कमब्याक ड्रेस फुकालेर हिँड्न पाउँछ कि पाउँदैन? पाउँदैन भने लेख्य भाषाका प्रयोक्ताहरूले मलाई शुद्ध लेख्न आउँदैन भनेर सुख पाउँदैनन्। उनीहरूलाई नआउन सक्छ, भाषाविद, भाषा सम्पादक खोजेर दिनुपर्छ, अशुद्ध लेख्न पाइँदैन।
अब यही सन्दर्भमा तपाईँले त अभियान नै छेड्नु भएको छ, चुनौती पनि दिनुभएको छ। यो भाषाको भाँडभैलो निम्त्याउने विषयमा तपाईँ जस्ता भाषाका मर्मज्ञहरू थुप्रै छन्। त्यसमा भाषा मात्रै होइन, साहित्यमा बहुचर्चित अखबारी लेखनका चर्चित पात्रहरू पनि, नामै लिँदा अभि सुवेदी, खगेन्द्र सङ्ग्रौला, शरदचन्द्र ओस्तीदेखि लिएर दिवंगत भएका घिमिरे, जगदीश चन्द्र घिमिरेदेखि लिएर धेरै नामहरू लगाउन सकिन्छ।
हजुर,
कमलमणि दीक्षितदेखि लिएर भाषाविद बालकृष्ण पोखरेलहरू पनि त्यो माहौलमा हुनुहुन्छ।
दीक्षित, अहिले राष्ट्रकवि माधव घिमिरे पनि हुनुहुन्छ।
माधव घिमिरे पनि हुनुहुन्छ, मुकुन्द शरण उपाध्यायदेखि लिएर सबैले अहिले जे भइरहेको छ त्यो भाषाको भाँडभैलो हो भनिरहेछ। कसले गरिरहेछ त त्यसो भए?
पहिला कुरा यो म अभियन्ता हुनलाई बाध्य भएँ, बाध्य मलाई बनाइयो, रहर होइन। नेपाली वर्णविन्यासमा संस्कृतको प्रभावमा मैले विद्यावारिधि गरेँ।
विद्यावारिधि गर्नुभयो।
गरिसकेपछि मोदनाथ प्रश्रित मलाई यसको अभियन्ता बनाउने पहिलो व्यक्ति उहाँ नै हो। उहाँले हस्ताक्षर गर्नुभयो। अहिले त्यो हस्ताक्षरको क्रममा राष्ट्रकवि माधव घिमिरे हुनुहुन्छ। अनि यो विवादित सब यो वर्णविन्यास र लिपिलाई अनिवार्य गर्न बाध्य बनाइएका पूर्व शिक्षा मन्त्री, प्रधान व्यक्तित्व भनौँ न, उहाँले नै टाँचा लगाइदिनु भएको हो। शिक्षा मन्त्री दीनानाथ शर्मा, उहाँले पनि हस्ताक्षर गर्नुभएको छ।
प्रायश्चित हो त्यो?
प्रायश्चित होइन, उहाँले भन्नुभयो मैले विश्वास गर्दाखेरि विश्वासघातमा परेँ भनेर।
अनि जो विश्वासघात गर्ने भनेका अभियन्ता हेमाङ्गराज अधिकारीले पनि, हजुर डाक्टर हेमाङ्गराज अधिकारीले पनि यो स्थापित वर्णविन्यास र लिपिमा कसैलाई पनि नियम बनाउने अधिकार छैन भन्ने बेहोरामा हस्ताक्षर गर्नुभएको छ।
डाक्टर हेमङ्गराज अधिकारी।
र यो सबैको हस्ताक्षर राष्ट्रकवि माधव घिमिरे, प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा उप्रेती प्रभृतिका जति पनि हुनुहुन्छ नि 202 जनाभन्दा बढीको हस्ताक्षर भएको पुस्तिका भोलि नै निस्कँदैछ। यो प्रत्यक्ष प्रमाण। अभियन्ता म मात्रै हो नि, हामी सबै हौँ। एउटा संयोजक चाहिँ म भनौँ न, अब संयोजन त एउटाले गर्नै पर्यो अघि। अब कहाँबाट सुरु भयो, एउटा रमाइलो कुरा छ।
जरुर जरुर।
नेपाली भाषाको लेख्य परम्परालाई स्थापित गर्नु पर्यो भनेर ज्यादै ठुलो भाषा वैज्ञानिक चिन्तन, अध्ययन, अनुसन्धान गरेर पहिलाका विद्वानहरू बस्नुभयो। अब भानुभक्तको पालामा त शब्दकोश पनि बनेको थिएन, व्याकरण बनेको थिएन। हाम्रो नेपाली व्याकरण विदेशीले नै बनाइदियो, नेपाली शब्दकोश, कथ्य शब्दकोश विदेशीले नै बनाइदिए, टर्नरले झिकाएर बनाउन लगाए।
चन्द्र शमशेरले झिकाएर बनाउन लगाइदिनु पर्यो,
त्यो त हामी कहाँ मात्रै होइन, भारतीय भाषा हिन्दीको पनि त्यही हो।
सबैतिर त्यही हो,
हिन्दीको शब्दकोश बनाउने, व्याकरण बनाउनेहरू सबै बेलायतीहरू।
बेलायतीहरूले।
अनि हामी कहाँ चाहिँ के भयो भने ठुलो चिन्तन भयो, धेरै चिन्तन भयो। त्यहाँ चाहिँ चन्द्रिकाकारदेखि चक्रपाणी चालिसेदेखि गोपाल पाँडे असीमसम्म ठुलो मन्थन भयो। मन्थन हुँदा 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 एकदम शास्त्रार्थ हुनुसम्म भयो, यति धेरै भयो।
शास्त्रार्थ भन्छन् नि।
त्यसैको आधारमा 1992लाई या भन्छन् नेपाली कसरी शुद्ध लेख्ने, त्यसै त्यो चाहिँ सुरुको हो, प्रारम्भिक चरण हो। त्यसको अन्तिम चरण चाहिँ 1998, हजुर हो, बगली कोष, चक्रपाणी चालिसेको शब्दकोश त्यही नै हो।
98 को त्यो गोजी बगली कोष।
त्योभन्दा ठुलो वैज्ञानिक शब्दकोश नेपालीमा छैन भनेर बालकृष्ण पोखरेलले पनि भनेका छन्।
मैले चाहिँ जोड्न खोज्या त्यति त स्थापित कुरा भाषालाई बुझ्ने, छिचोल्ने, छिमल्ने, साहित्यमा रुचि राख्ने सबैले थाहा पाउने विषय भयो। तर यो भाँडभैलो चाहिँ कहिलेदेखि सुरु भयो?
भाँड भैलो उग्र राष्ट्रवाददेखि सुरु भयो। उग्र राष्ट्रवाद लिएर बालकृष्ण पोखरेल र तारानाथ शर्मा उहाँहरू भारतमै हुनुहुन्थ्यो, झर्रोवादी।
झर्रोवादी आन्दोलनमा लाग्नुभयो।
तर बडो दुर्भाग्य, उहाँहरूले संस्कृत पढ्नु भएन, नेपाली संस्कृत नपढिकन नेपाली पढ्दाखेरिको दुर्भाग्य भन्नुभयो। अनि उहाँहरू चाहिँ भारत विरोधी हुनुलाई नै राष्ट्रवाद भन्ने बुझ्नुभयो है, एउटा कुरा त्यो। त्यही कुरो यहाँ राजा महेन्द्र पनि त्यही खोज्थे। अनि सँगै के भयो भने भारतमा प्रयोग भएको भाषा हुनाले संस्कृत पनि भारतकै भाषा हो भनेर भनियो।
भ्रम भयो
अब त्यो खालको कुरो भ्रम भयो। जब संस्कृत नेपालकै राष्ट्रभाषा हो, लिच्छवी कालसम्मको राष्ट्रभाषा हो, मल्लकालसम्मको राष्ट्रभाषा हो, मल्लकालसम्मका अभिलेखहरू संस्कृतमै छन्, त्यो कुरा बोध भयो उहाँहरूलाई।
छन्।
त्यसपछि होइन है, तत्सम शब्द संस्कृतको शब्द नचलाउने, अरू शब्द चाहिँ भद्र गोल बनाइदिने भन्ने नीतिमा उहाँहरू जानुभयो। त्यसमा अरबी र फारसी मूलका शब्दहरू पनि पर्ने भए। सबै सलाई दन्त्य बनाउने, सबै आगन्तुक शब्दको सुरु र बीचका इकार उकार ह्रस्व बनाउने भनेर उहाँहरू क्रान्तिकारी अभियानमा लाग्नुभयो।
तर हाम्रै टेलिभिजनमा मैले एक वर्ष अगाडि तारना शर्मासँग संवाद गरेँ होला, करिब प्रायश्चित बोल्दै हुनुहुन्थ्यो।
हजुर हो, प्रायश्चित त उहाँहरू त अपराध नगरेको भए
किनभने त्यो थाहा नपाएको अपराध भन्दा पनि त्यो नजानेर भएको कुरा हो।
हो होइन। तारानाथ शर्माले पनि प्रायश्चित्त गरे भन्नुभयो, बालकृष्ण पोखरेलले पनि भन्नुभयो। उहाँहरू पाप गर्दै 40 वर्षपछि प्रायश्चित्त गर्ने, अब फेरि हेमाङ्ग सर पाप गर्दै हुनुहुन्छ, उहाँ पनि 40 वर्षपछि प्रायश्चित्त गर्नुहोला। के नेपाली भाषा भद्रगोल बनाउने? नेपालीका अभियन्ताहरू, नेपालीका प्रयोक्ताहरू, नेपाली भाषाका शुभचिन्तकहरू सबैलाई भद्रगोल बनाइदिने, नेपाली भाषालाई समाप्त बनाइदिने, यहाँ एउटा बडो गजबको कुरो छ।
डाक्टर बलदेव, अब यो सन्दर्भमा तारनाथ शर्मा अथवा बालकृष्ण पोखरेलहरूले त झर्रोवादी आन्दोलनका क्रममा त्यो पञ्चायती व्यवस्थापन थियो, उग्र राष्ट्रवादको कुरा चाहिँ हिन्दीको भन्दा नेपाली फरक हो भन्ने त्यो एउटा हुटुटीले काम गर्यो होला।
हो हो
तर आजका दिनमा अहिले त यस्ता यस्तासम्म तथ्यहरू सार्वजनिक हुन थालेका छन् कि अहिलेको भाषाको भाँडभैलो त यहाँ ठुलो शुभलाभको कुरा छ।
हो हो, शुभ लाभको हो
बाइबल र माओवाद भन्ने पुस्तकमा पेशल निरौला र अर्जुन गेवालीले लेखेकै छन् किटेरै, यो भाँडभैलो लगाउन एकपटक त कोषै लेखेका छन् उनीहरूले 36 लाख कि कति लिएको भनेर, अरू कयौँ पटक त्यस्तो भनिएको छ।
हो हो भनेको छन्, भनिदिएछन्।
अब त्यो किसिमको पेनिट्रेसन पनि भयो।
म एउटा भाषाको अध्येता भएको नाताले मैले भाषाकै कुरा गर्नुपर्ने हुन्थ्यो। भाषामा राष्ट्रवादको कुरा पनि आउँदैन, झर्रोवादको कुरा पनि आउँदैन, स्वदेशीवाद, विदेशीवाद या धर्मवादको कुरो पनि आउँदैन। यहाँ दुर्भाग्य त्यही कुरो प्रवेश गरेको छ। अब चाहिँ मलाई विश्वास लाग्न थाल्यो। अस्ति झापा काकरभित्ताको घटनादेखि म अलिकति सम्झाउँ टिकाजी यहाँलाई एउटा बडो रमाइलो कुरो, आदरणीय दर्शक महानुभावहरूले पनि थाहा पाउनुपर्ने कुरो छ। हाम्रो नेपाली भाषालाई हाम्रो त लिपि देवनागरी लिपिमा लेखिन्छ। देवनागरी लिपि अक्षरात्मक लिपि, त्यहाँ व्यञ्जन र स्वरलाई छुट्याएर लेख्न सकिँदैन।
सकिँदैन,
एक्लो स्वर छ भने छुट्टिन्छ, स्वरभन्दा अगाडि आएको एक्लो व्यञ्जन त स्वरमै गएर लेखिन्छ।
मिसिन्छ।
त्यसकारण यो अक्षरात्मक लिपि हो। रोमन लिपि वर्णात्मक लिपि हो। उहाँ क लेख्नलाई के र ए दुईटा लेख्नुपर्छ। त्यही वर्णात्मक शैलीमा पञ्चायतको प्रशस्ति गाएर बालकृष्ण पोखरेलले जनभावना लेख्दाखेरि ज अ न अ भ आ व आ न आ यस्तो गरी पनि लेख्नुभयो। यति मात्रै होइन, स एउटा भए पुग्छ भन्ने तारानाथ शर्माले आफ्नो थर तालव्य शर्माबाट दन्त्य शर्मा लेख्नुभयो।
दन्ते सुरुमा अहिले त संशोधन गर्नुभएको छ।
हजुर, अब सरमा भनेको चाहिँ कुकुरकी आमा, हुन त यो चाहिँ कुकुर्ने चाहिँ होइन है, यो चाहिँ गल्ती कुरा आयो, जसले भने भए उहाँहरूले नबुझिकन भन्नुभयो। यो सरमा भनेको चाहिँ कुकुर आदि पशुहरूलाई जन्माउने, तपाईँले यो बुझ्नुपर्छ, कश्यप ऋषिकै पत्नीको नाम हो सरमा है। त उहाँ त्यसरी लाग्नुभयो। त्यो मात्रै होइन, जम्मै स दन्त्य बनाउने, सबै शब्दको पदादि ह्रस्व बनाउने भन्ने कुरो गर्दा देवकोटाको गरिब कविताको छन्दभङ्ग हुन्छ। गरिब भन्छौ भन्नु परेन, गरिब भन्दा गरी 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 भन्दाखेरि फरक छ कि छैन? गरिब भन्छौ भन्नु परेन, गरी भन्नु पर्यो भने कस्तो हुन्छ?
पिरो र पिरोमा त फरक छ नि।
हो, देवकोटाले मुनामदन लेख्दाखेरि पनि हिज्जेको नियम पालना गरेको छु भनेर लेखेका छन्, त्यत्रो अनुशासित। र नेपालमा देवकोटा जत्तिकै भाषा जानेका भाषाविद साहित्यकार एकजना पनि थिएनन्, हुनेवाला सम्भावना पनि छैन। हिन्दी, अरबी, फारसी, नेपाली, संस्कृत, अङ्ग्रेजीका त उनी प्रधान पुरुष, अङ्ग्रेजीका प्रधान पुरुष त्यति बेलाका, उनीभन्दा माथिका कोही थिएनन्।
अङ्ग्रेजी, नेवारी, रसियन सबै
तर पनि हाई हाई अङ्ग्रेजी लेखे, त्यति बेलै लेखेका थिए। अङ्ग्रेजहरूले नेपाली र संस्कृतिलाई संस्कृत संस्कृति सँगै जोडिन्छ यो, नेपाली र संस्कृत भाषालाई समाप्त पार्नलाई अङ्ग्रेज र अङ्ग्रेजी आउँछन् है भनेर हाई हाई अङ्ग्रेजीमा लेखेका छन्। त्यो यहाँहरूले पढ्नुभएकै होला। अब मलाई कहाँ लाग्छ,
सम्भवतः त्यो चाहिँ जोन लर्ड म्याकालेलाई राम्ररी बुझेर होला देवकोटाले।
हो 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 लर्ड म्याकालेलाई त्यति बेलादेखिकै हो नि त यो ठुलो सुनियोजित षड्यन्त्र है। अब त्यो सुनियोजित षड्यन्त्र अहिले छताछुल्ल भयो, धर्मनिरपेक्षता
हुने हुने क्रममा छ, भइसकेको छैन।
हुने क्रममा होइन, भइसक्यो त। आधिकारिक व्यक्तिले शब्दकोश बनाउने ठाउँमा बसेकाहरूले मानक शब्दकोश नै बिगारिसके, हाम्रा लिपिहरू समाप्त बनाइसके।
होइन, छत्ताछुल्ल भयो भनेको छत्ताछुल्ल भए त तपाईँले प्राथमिकतामा पढाउँदा एउटा किसिमको, माध्यमिकमा एउटा, उच्च माध्यमिक एउटा, अनि विश्वविद्यालय एउटा पढ्ने, एउटै शब्द तपाईँले फरक फरक पढ्नुपर्छ, कुन सही
हो, बास त्यही कुरो छ, त्यही कुरा बास कुन सही यही भद्रगोल। नेपाली जसले पढाए पनि हुन्छ, जसरी पढाए पनि हुन्छ र अन्तत्वगत्वा नपढाए पनि हुन्छ भनिएको छ।
पनि हुन्छ।
शिक्षा मन्त्रालयबाट अनिवार्य रूपले अङ्ग्रेजीकै माध्यमबाट सबै शिक्षा दिने भनेर निर्णय गरियो, सरकारी स्कुलमा समेत। अब बोर्डिङमा मात्रै होइन, हेर्नुहोस् बडो दुर्भाग्य, कोरियामा अङ्ग्रेजीले विकास गरे हो, चीनलाई अङ्ग्रेजीले विकास गरे हो, जापानलाई अङ्ग्रेजीले विकास गरेको मैले सुनेको छु, म पुगेको छैन, सुनेको छु, पढेको छु मैले।
जापानलाई, फ्रान्सलाई, जर्मनलाई
बेलायत र अस्ट्रेलिया बाहेक युरोपका देशहरूमा अङ्ग्रेजीले विकास गरेको हो। जानुहोस् युरोपकै देशहरूमा अङ्ग्रेजी किन प्रवेश गर्न सकेन, सोध्नुहोस्। भाषाले विकास गर्ने होइन, शिक्षा दिने हो भने स्थानीय तहकै मातृभाषामै दिनुपर्छ शिक्षा।
प्रभावकारी बनाउनुपर्छ।
अझ नेपाली मात्रै पनि होइन, सबै मातृभाषामा सकिन्छ भने
सबैमा दिनुपर्छ, सबैमा दिनुपर्छ। नेपाली चाहिँ किन दिनुपर्छ नेपालमा भने मेची महाकाली हिमाल तराईलाई जोड्ने एउटा मात्रै भाषा नेपाली भाषा हो।
त्यो माध्यम भाषा पनि।
यो क्षमता विश्वका कुनै भाषाहरूसँग छैन भनेर राहुल साङ्कृत्यायनले पनि भनेका छन्। भारतीय भाषामा यो क्षमता छैन। नेपालको अरू छोडिदिनुहोस् न, तामाङकै कुरा गर्नुहोस्। धादिङ नुवाकोटको तामाङ र दोलखाको तामाङ भेट भयो भने उनीहरूले नेपालीमा कुरा नगरी सुखै छैन, किनभने तामाङ भाषा एउटै छैन।
भक्तपुरको नेवार र काठमाडौँको नेवार,
भक्तपुर र हो काठमाडौँको नेवार, यी दुईटा भेट भयो भने उनीहरूलाई जोड्ने नेपाली भाषा नै हो। नेपाली भाषाको त विकल्पै छैन नेपालमा। नेपाली भाषा अनिवार्य गर्ने हो, माध्यम भाषा उनीहरूको मातृभाषामा पढाउने हो, अङ्ग्रेजीलाई हटाउने होइन। अङ्ग्रेजी जसलाई चाहिन्छ उसले पढ्नु भयो, अहिलेको भन्दा बढी पढोस् न, धेरै पढोस् न।
देवकोटाले उहिले त्यसलाई त्याज्य भन्दा भन्दै पढाएको थिए।
त्याज्य भन्नु हुँदैन। आजको ग्लोबलाइजेसन भन्छन् नि, विश्वव्यापीकरणमा नेपालीहरूले अङ्ग्रेजी पढ्नुपर्ने भयो, कोरियाली पढ्नुपर्ने भयो, अरबी पढ्नुपर्ने भयो, फारसी पढ्नुपर्ने भयो, जापानी पढ्नुपर्ने भयो, अब चिनिया पनि पढ्नुपर्छ। भर्खर थाहा पाइहाल्नुभयो भने।
वैयक्तिक रूपमा म पनि अङ्ग्रेजी साहित्यको विद्यार्थी हुँ, तर नेपालीको मर्मका विषयमा त्यो प्रहार भइरहँदा यो संवेदना त दुख्छ।
हजुर टिकाजी, तपाईँले मात्रै होइन, अङ्ग्रेजी व्याकरण लेखेर जीविका चलाएको चुडामणि गौतम आज नेपाली भाषाको दुर्दशा, फुलको माला क्या मजा लेखेर आउनु भएको छ। शब्दकोश त्यत्रो निकाल्नुभयो, नियमावली फेरि संशोधन भएर वैशाख 4 गते परिमार्जन हुँदैछ। मैले मेरो अभियानको त्यो हस्ताक्षर छ नि, हस्ताक्षरको पुस्तिका नै उहाँले नै प्रकाशित गरिदिँदै हुनुहुन्छ। उहाँ आफ्नो मेरो सम्पूर्ण सम्पत्ति जाओस् तर नेपाली भाषा नजाओस् भन्नुभएको छ उहाँले। उहाँले त नेपाली मासिएदेखि मेरो अङ्ग्रेजी व्याकरण बिक्थ्यो भन्नुपर्ने हो नि, मेरो अङ्ग्रेजी शब्दकोश बिक्थ्यो भन्नुपर्ने हो नि। त्यस्तो धरतीको पुत्र चाहिएको छ नेपालमा अहिले। धरतीको पुत्र, कृतज्ञहरू जन्माइन् मेरी नेपाल आमाले। म आज नाउँ लिन चाहन्न, कृतज्ञहरूको नाम मलाई एका बिहानै लिन नलगाउनुहोस्।
अलिअलि सङ्केत केले गर्छ भने भर्खरै झापाको काकडभिट्टामा सम्पन्न नेपाली भाषीहरूको सम्मेलन, जहाँ बर्माका थिए,
तथाकथित नेपाली भाषीहरू जसले सही गर्नुभएको छ नि, अन्तर्राष्ट्रिय नाम दिइएको छ। 8-10 जना भारततिरबाट बर्मातिर कताका छ नि, यही समूहकै सदस्यहरू 2-4 जना सदस्य हेर्नु होला।
भुटानबाट पनि।
अब भारतमा उर्लिन्छ आन्दोलन, भाषिक आन्दोलन अब सुरु हुन्छ। नेपालमा भन्दा पनि नेपाली भाषाको माया भारतमा छ। बाहुन छेत्री, तथाकथित बाहुन छेत्री भन्छु म, बाहुन होइनन्, बाहुनका वीर्यज मात्रै हुन्। यिनीहरू नै हो नेपाली भाषा बिगार्ने। नेपालमा नेपाली भाषालाई मानकीकरण गर्ने हृदयचन्द्र सिंह प्रधान, नेपाली भाषामा हेर्नु सोमनाथ सिगदेल जस्ता विद्वान, संस्कृत र नेपालीका विद्वानले प्रयोग गरेको तत्सम शब्द, संस्कृत शब्द अशुद्ध भयो भनेर जनाउ दिने धनवज्र वज्राचार्य नेवार। नेपालमा संस्कृतका विद्वान जति छन् नि त्यसमा 75% नेवारहरू छन्, त्यसमा पनि अधिकांश वज्राचार्यहरू छन्। संस्कृत नेपालको भाषा, लिच्छवीकालको राष्ट्रभाषा, मल्लकालको राष्ट्रभाषा, संस्कृत अनिवार्य हुनुपर्थ्यो कि पर्दैन थियो? वर्णका लागि, वर्णोच्चारणका लागि, सन्धिका लागि, शब्द भण्डारका लागि र नीति श्लोकका लागि संस्कृत अनिवार्य हुनुपर्छ। त्यो संस्कृत किन हटाइयो? त्यहाँबाट सुरु गर्नुहोस्।
तपाईँकै शब्दको तथाकथित ब्राह्मण क्षेत्रीभन्दा इतरका संस्कृत विश्वविद्यालयका प्रकाण्ड जगमान गुरुङ नै साक्षी छन् अहिले।
जगमान गुरुङलाई कत्रो पीडा परिराखेको छ अहिले, हेर्नुहोस् त। तथाकथित ब्राह्मणहरूलाई समातेर, तपाईँले नै भन्नुभयो रकमको कुरा, म त नदेखेको कुरो कसरी भनौँ, तर लेखेर पढेको कुरा त हो नि त, होइन? पैसा खाएर बिक्री हुनेहरू, यिनीहरूले यो देश पनि बेच्छन्, सर्वस्व बेच्छ, आत्मा बेच्नेले के बेच्दैन? कृतज्ञता यति साह्रो हुन सक्दैन।
अब फेरि भाषामै फर्क्यौँ।
हजुर
यो भाषामा बोल्ने भाषालाई लेख्ने बनाउँदाखेरि सरल हुन्छ भनेर त्यो नबुझ्ने मान्छेले भन्या कि बुझ्ने मान्छेले भन्या कि के हो त त्यसो?
होइन, कसले बोल्ने भाषा, कसले बोल्ने भाषा र कुन बेला बोल्ने भाषा, मैले अघि नै भने हामी एक दिनमा 20 किसिमले बोल्छौँ। हामी एकजना व्यक्ति, करोडौँ नेपालीहरू छन्, कुन चाहिँ नेपालीको कथ्यलाई लेख्यको आधार बनाउने? लेख्यको मानकीकरण भनेको एकचोटि शब्दकोशमा प्रविष्टि पाइसकेपछि, लेख्य मानक शब्दकोशमा प्रविष्टि पाइसकेर लेखकहरूले प्रयोग गरिसकेपछि हाम्रा स्वनामधन्य उपाधिधारी जति पनि साहित्यकारहरू हुनुहुन्छ नि, सबैले प्रयोग गरेको वर्णविन्यास अशुद्ध ठहराउने गरी नियमन गर्ने उहाँहरू को? राष्ट्रकविलाई अशुद्ध, उहाँले लेखेको अशुद्ध भन्ने उहाँकै ज्वाइँ नाताले अहिले भन्नै पर्छ हेमाङ्ग राज अधिकारी। ससुराको समेत अस्तित्व बेच्न पाइन्छ?
देवकोटाको, लेखनाथ पौडेलको, बालकृष्ण समको सबै
देवकोटाको त छोडिदिनुहोस् न, उहाँले त्यति ठुलो कृतज्ञता देखाउनु भएको छ राष्ट्रकवि। अब हेर्नुहोस्, छन्दका कविहरूलाई दीर्घ वर्णको आवश्यकता बढी पर्छ, हेर्नुहोस् एकदमै बढी पर्छ। म कुनै समय यहाँलाई भनौँ त्यो पदादि ह्रस्व बनाइदिने बित्तिकै त शब्द खोज्न कहाँ जाने? यो एउटा समस्या भयो कि भएन? नेपाली भाषाको मौलिक विशेषता र नेपाली भाषामा उपाधिधारी जति पनि साहित्यकारहरू छन्, सम्पूर्ण नाट्य सम्राट बालकृष्ण समेतलाई हेर्नुहोस्, आदिकवि भानुभक्त, कवि शिरोमणि लेखनाथ पौड्याल, युवा कवि मोतीराम भट्ट, जनकवि केशरी धर्मराज थापा, युग कवि सिद्धिचरण श्रेष्ठ, महाकवि लक्ष्मीप्रसाद देवकोटा हुँदै हुँदै आउनुहोस् र नाट्य सम्राट बालकृष्ण सम भएर राष्ट्रकविमा आउनुहोस्।
लेखनाथ
छन्दवादी हुन् कि होइनन्? नेपालमा छन्द मास्न लागि छ। प्रज्ञा प्रतिष्ठानले छन्दका कवितालाई कसरी तिरस्कृत गरेको छ हेर्नुभएको होला नि। यही हो सुरु। प्रज्ञा प्रतिष्ठान लागेको छ संस्थागत रूपले, यो संस्थाको औचित्य समाप्त गरेको छ।
त्यो किन पनि त्यस्तो भयो भने त्यो अघिको शुभलाभको प्रसङ्ग पनि त्यहाँ आउँछ, त्यसलाई धेरै उत्खनन नगरौँ। त्यो अब खोज्ने यो हाम्रो संवादले पनि मान्छेहरूलाई त्यो झकझक्याओस्। मैले अघि प्रमाणमा त्यो पुस्तक र पुस्तकमा रकमसहितको विषय पनि भने, त्यो त एउटा सङ्केत मात्रै हो। र त्यसबाहेक बाहिरी विश्व हेऱ्यो भने पुग्छ कि ल्याटिन अमेरिकामा, अफ्रिकामा, अरूतिर भाषाको भाँडभैलो मच्याउन कसरी खोजिए। 1832मा लर्ड म्याकाले त्यहाँको हाउस अफ लर्ड्सका एकजना सदस्य आएर भारतवर्षको भाषा र संस्कृतिलाई मासियो भने यहाँको सबै कुराहरू मास्न सकिन्छ भन्ने कुराको सुरुवात अहिले भर्खरै 1992मा स्यामुएल पी हन्टिङटनले दुईटा कुरा, भाषा र धर्मलाई सखा पारियो भने संसारमा विजय हुन्छ भन्ने कुराको कडीसँग यो घटना जोडियो भने थाहा भइहाल्छ।
जोडिएको छ, जोडिएको छ। र यहाँले बुझ्नुहोस्, माता मरेर जान्छन्, मातृभाषा कहिले मर्दैन। मातृभाषाको त्यति महत्त्वपूर्ण भूमिका हुन्छ हरेक व्यक्तिमा। राष्ट्रियताको मूल जगो यसैमा हुन्छ, राष्ट्रियता, संस्कृति यसैमा हुन्छ, इतिहास यसैमा हुन्छ, सबै कुरो सर्वस्व राष्ट्रियताको मूल कुरो भाषा हो। भाषालाई क्षतविक्षत गराइँदैछ। यहाँलाई म एउटा जानकारी गराउँ, सबै स दन्त्य बनाइसक्थे पहिले नै, सबै इकार रस बनाइसक्थे पहिले नै, तर के भयो भने महाराज धीराजको थर पनि, प्रज्ञा प्रतिष्ठानको संरक्षक महाराज धीराजको थर पनि शाह त आगन्तुक शब्द हो, अनि त्यो शाह पनि दन्त्य स बनाउनु पर्ने भएपछि त गाह्रो भयो नि।
गाह्रो भयो।
अनि भएन बाबा भनेर शहीदलाई पनि मोटै छोडे। पहिला 40सम्म त्यस्तो भद्रगोल थिएन,
फेरि त्यो सलाई बनाउने बहानामा हाम्रो तराईवासी शाहहरूलाई चाहिँ फेरि दन्ते बनाइदिए, फेरि शेर्पालाई पनि दन्ते बनाइदिए।
उनीहरूलाई त दन्त्य नै बनाइदिए जम्मै। अरू सुन्नु, शहीदको स दन्त्य हि रस्व, शाहको स चाहिँ मोटै हुनुपर्ने अहिलेसम्म। यसको के हो यो पनि मैले भन्न जान्दिनँ।
तर हामीले त प्रयोग गर्दाखेरि त सचेत पाठकले, लेखकले प्रयोग गर्दा त सलाई तालव्यै गर्छौँ, हिलाई दीर्घै गर्छौँ।
हो नै हुनुपर्ने नै त्यही हो। एकचोटि स्थापित भइसकेको वर्णविन्यासलाई, लिपिलाई परिवर्तन गर्ने र नियमन गर्ने अधिकार
आगन्तुक नै भए पनि एभी न्युजको न्युजलाई हामी दीर्घै लेख्छौँ।
लेख्नै होस्, त्यही नै हो कुरो। किनभने स्थापित वर्णविन्यास र लिपिलाई परिवर्तन गर्ने अधिकार कसैलाई पनि हुँदैन भनेर हेमाङ्ग राज अधिकारीले पनि हस्ताक्षर गर्नुभएको छ सार्वजनिक समारोहमा कटघरामा गाउँलेमा।
हस्ताक्षर मात्रै गरेर भएन नि। अब त्यसो भए एकरूपता कहिले आउँछ? त्यो एकरूपता पनि फेरि नमासिने गरी, सनातनी पनि, वैज्ञानिक पनि, आधिकारिक पनि नेपाली भाषा जीवन्त रहने गरी।
तपाईँ लिएर आउनुहोस् न हेमाङ्ग राज अधिकारी र मलाई सँगसँगै राख्नुहोस् न, हामी सँगै जान्छौँ।
मुकुन्द शरण उपाध्याय र हेमाङ्ग राजलाई त मैले 2 वर्ष अगाडि संवाद गराएको थिएँ।
मुकुन्द शरण त यता आइसक्नुभयो, उहाँले त अहिले अनुसन्धान, हजुर अब मेरो अनुसन्धान त उहाँको पनि कोही हो नि त।
अब तपाईँहरूकै जरुर
अनुसन्धानमा त मेरो कुनै जुगाको लडाइँ होइन नि। जुगेहरू को को छन्, कुन चाहिँ जुगा अलि बढी लामो कुन चाहिँ छोटो भनेर मात्रै देखाएको हो नि मैले त।
अब केही महिना पछाडि त्यो श्रृङ्खला पनि गरौँला।
त्यो श्रृङ्खला गर्नुहोस् खुला रूपले टुँडी खेलमा बसेर, कसको तर्क ठिक हो, कसको प्रमाण ठिक हो, प्रयोक्ताले थाहा पाउनुपर्छ कि पर्दैन।
पर्यो
लुसुक्क लुकेर छेउमा काकरभित्ताको कुना गल्लीमा बसेर अन्तर्राष्ट्रिय सम्मेलन हुन सक्छ? सक्दैन। त्यसकारण यात्रीजी, सुनियोजित रूपले हेर्नुहोस्, अङ्ग्रेजी अनिवार्य नगरे हुन्छ, नेपाली स्नातकोत्तर तहसम्म अनिवार्य हुनुपर्छ। जस्तो तपाईँको स्वास्थ्य क्षेत्र छ भने स्वास्थ्यमा प्रयोग हुने शब्द क्या, प्रायोगिक शब्दको नेपाली पढाइ हुनु पर्यो क्या। प्रायोगिक नेपाली स्नातकोत्तरसम्म पढाइ हुनुपर्छ। अहिले त 12 कक्षासम्ममा सकिन्छ, 12मा कतै 11मा सकिन्छ, कतै 12मा सकिन्छ।
11मा
अनि मानविकीमा मात्रै अनिवार्य नेपाली छिसिक्क राखिदिएछ। व्याकरणहरू बढी छन्, धेरै पढ्न पाउँदैन, पहिले जस्तो धेरै सन्दर्भ सामग्री पढ्नुपर्ने वातावरण पनि दिएको छैन।
त्यो फेरि बोझिलो बनाउने गरी छ के,
पुरै बोझिलो, पुरै बोझिलो। व्याकरण त प्रयोगबाट पढ्ने हो नि,
व्याकरण पढ्नै पर्छ भन्ने बाध्यता लादियो भने त्यस पछाडि बुझ्दा पनि बुझ्दैन।
अनि व्याकरणलाई रुखो बनाउने र जताततैबाट नेपाली काम लाग्दैन भन्ने बनाउने, नेपालीले हेडेक भयो, बच्चा बिरामी भयो भन्ने बनाउने, सबै दुर्भाग्यपूर्ण काम भएको छ। बच्चाहरूलाई सिकाउनुहोस् बेलैमा, सुनाई बोलाइ पढाइ लेखाइ चारवटै कुरा सिकाउनुहोस्।
अङ्ग्रेजी तपाईँले टोफल आइएलटिएस दिनु पर्यो भने चाहिँ रिडिङ, राइटिङ, लिसनिङ र स्पिकिङ भनेर सिक्ने त्यहाँ, अनि यता चाहिँ केही पनि नसिकाउने।
सिक्ने सिकाउने, यहाँ चाहिँ नियममा राख्ने, मूल्याङ्कन गर्दा लेखाइको मात्रै गर्ने, पढाइको नहुने भएपछि किन सिकाउँछन्? उच्चारण सिकाउनु पर्छ कि पर्दैन? उच्चारण जानेनन् रे भनेर भन्न पाइन्छ? गौतम बुद्धको मूर्तिभन्दा जेठो बुद्ध भन्ने शब्द हो। बुद्ध भन्ने शब्द जसरी पहिले लेखिन्थ्यो नि, त्यही हो गौतम बुद्ध, त्यही पूजा हुन्छ गौतम बुद्धको। मूर्ति बनिएको थिएन गौतम बुद्ध, बुद्धभन्दा पनि जेठो बुद्ध भन्ने शब्द आज बुद्ध ध बनाउनुपर्छ। अब बुद्ध होइन, बुद्ध ध। अब तपाईँ विद्यालय होइन, विद्यालय जानुहुन्छ। अद्वितीय होइन, अद्वितीय पढ्नुहुन्छ।
उहाँहरूको त्यो नयाँ हो।
नयाँमा अद्वितीय हुन्छ। अब द्योतक होइन, द योतक हुन्छ।
अनि हामी जस्ता कार्यक्रम चलाउने, समाचार भन्ने, खबर प्रसारण गर्नेहरूलाई चाहिँ अर्घेलाई गर्छन् कि शुद्ध उच्चारण गर्न जानेनन्। पढाउँदा सही रूपमा पढाउनु पर्यो नि,
हो, अहिलेदेखि नै सुरु गर्नुपर्छ। आधार छ, वर्णोच्चारणको आधार छ, त्यो आधार संस्कृतबाटै हो। किनभने विश्वमै वर्णोच्चारणको प्रारम्भ संस्कृतबाट भएको छ। ध्वनि विज्ञानको प्रारम्भ हाम्रो वैदिक उच्चारणबाट भएको छ। त्यसकारण संस्कृतबाट बाहिर गएर नेपालीको उच्चारण सिकाउन सकिँदैन, सिकाउन हुँदैन।
त्यो उल्टिन्छ त्यसो भए यो अहिलेको भाँडभैलो,
भाँड भैलो आज एक दिन असत्य कति दिन बस्छ? असत्य कति दिन बस्छ? सत्यमेव जयते, सत्यले जित्दैछ। तपाईँले मलाई के लाभले मलाई बोलाउनु भएको हो? मैले के दिएको छु तपाईँलाई?
यो त कम्तीमा यो भाँडभैलो चाहिँ थोरै भए पनि उजागर होस्। एक त हामी भाषा क्लिष्ट विषय, यसमा बडा क्लिष्ट कुरा हुन्छ भन्ने ठानिएर पनि त्यसै कुरा गर्दैनौँ, तर यो त विचार उत्तेजक विषय हो।
म शरदचन्द्र एक्लै परे 57 सालमा, किन होला भने त्यो वर्णविन्यास अधिगोष्ठीमा किन एक्लै पर्यो भनेको पछि अध्ययन गर्दै जाँदा म अरू विषय पनि लिन सक्थेँ नि त विद्यावारिधिको लागि, सजिला विषयहरू थिएनन्, यति गाह्रोमा प्रवेश गर्नु पर्थ्यो। विद्यावारिधि त मेरो त भयानक गाह्रो, हेर्नुहोस्, अरूको उही 9 महिनाको गर्भ र 12 वर्षको गर्भ भने जस्तो त्यस्तो चाहिँ गाह्रो प्रसव वेदना मैले कति खप्नु पर्यो मलाई थाहा छ नि। अहिले तपाईँ चुडामणि गौतमले कतैबाट लाभ पाएर पुस्तक छापेको या मेरो अभियानमा सहयोग गरेको भन्ने लाग्छ भने त्यो प्रमाण ल्याइदिनुहोस्, त्यो प्रमाण ल्याइदिनुहोस्, म मेरो सम्पत्ति सर्वस्व हरण गराइदिन्छु। त्यसकारण जागृति कहाँबाट आयो? अङ्ग्रेजी व्याकरणकार, अङ्ग्रेजी वैयाकरण भनौँ व्याकरणकार, अङ्ग्रेजी शब्दकोशकार आज नेपाली भाषा बचाउन भनेर आएका छन्। के गाउँले बलदेवलाई माया गरेर आएको हो? गाउँले बलदेवसँग त्यस्तो दादागिरी गर्ने क्षमता छ? शक्तिमा छ?
गाउँले बलदेव अलिअलि दादागिरी त गर्ने हो भाषिक रूपमा। त्यही प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूलाई कठघरामा उभ्याएर उचितो काट्न सक्ने प्यात्त हो।
कठघरामा आफू बसेर त्यहाँकै कुलपति, त्यहाँकै भाषा विभाग प्रमुखलाई समेत राखेर कसले के सोध्नुपर्छ सोध्नुहोस् भनेर 8 घन्टा उभिएकै हुँ, उभिएकै हुँ। चित्त बुझ्यो, फेरि सोध्नुहोस्, फेरि बुझ्यो बुझ्यो भनेर सबै प्राज्ञिक व्यक्तित्व जम्मा भएकै हुन्। जो त्यहाँ जम्मा हुन पाएनन् उनीहरूले पनि खोजी खोजी हस्ताक्षर गरेकै हुन्। दीनानाथ शर्माज्यूको सक्कली हस्ताक्षर हुँदै हो, माधव घिमिरेको सक्कली हस्ताक्षर हुँदै हो। मैले त टेलिफोन नम्बर पनि लेख्न लगाएको छु। टेलिफोन आफ्नै हस्ताक्षर हो, गडबड हुनु हुँदैन।
गडबड गर्छन् के भनेर।
उहाँहरूले गरेको हस्ताक्षरको कुरो उहाँ अर्कै सुन्नुहोस्, मेरोमा कुनै किसिमको गडबडी छ भने म त्यसको दायित्व लिन चाहन्छु।
हुन्छ, यो नेपाली भाषा, वाङ्मय, साहित्य र यो लालित्यको त्यो सनातनी र एउटा वैज्ञानिक परम्परा चाहिँ खण्डित नहोस्। यो जुन अलिअलि तोडमोड हुन खोजेको छ यो फेरि ट्र्याकमा आओस्।
तपाईँको अन्तस्करणले यसै गरी माया गर्दै गएपछि अवश्यमेव हाम्रो विजय हुन्छ, नेपाली भाषाको विजय हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यात्रीजी।
हामीसँग हुनुहुन्थ्यो भाषाविद, नेपाली वर्ण विन्यासमा संस्कृतको प्रयोगका विद्यावारिधि डाक्टर गाउँले बलदेव। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।